ट्रम्पको प्रस्ताव अस्वीकार गर्दै इरानको प्रतिआक्रमण, अमेरिका र इजरायलमाथि सीधा वार। अमेरिका र इजरायलको संयुक्त हमलापछि इरानले पछि हट्न गरिएको सबै अपिल अस्वीकार गर्दै आफ्नो सैन्य शक्ति प्रदर्शन सुरु गरेको दावी गरेको छ। तेहरानले दबावमा नझुक्ने स्पष्ट सन्देश दिँदै प्रतिआक्रमण तीव्र पारेको जनाइएको छ। इरानी सेनाले कुवेतमा अवस्थित अमेरिकी सैन्य अड्डामाथि शक्तिशाली आक्रमण गरेको दावी गरेको छ। उक्त हमलामा ठूलो क्षति पुगेको र केही अमेरिकी सैनिक मारिएको दावी पनि गरिएको छ। यद्यपि स्वतन्त्र स्रोतबाट यसको आधिकारिक पुष्टि भइसकेको छैन। इरानको यो कदमले खाडी क्षेत्रमा तैनात अमेरिकी सुरक्षा संरचनामा ठूलो प्रभाव पारेको बताइएको छ। यसैबीच समुद्री क्षेत्रमा पनि तनाव चर्किएको छ। बहराइन स्थित अमेरिकी नौसैनिक अड्डामाथि ड्रोन आक्रमण गरिएको इरानले जनाएको छ। यसका कारण त्यहाँको पूर्वाधारमा गम्भीर क्षति पुगेको दावी गरिएको छ। अझ चासोको विषय बनेको घटना भने अमेरिकी विमानवाहक पोत युएसएस अब्राहम लिङ्कन माथिको आक्रमण हो। इरानी सेनाले चारवटा मिसाइल प्रहार गरी पोतलाई लक्षित गरेको दावी गरेको छ।